राजनीति पृष्ठभूमिबाट आएका नेताहरूभन्दा स्वतन्त्र प्रति जनताको क्रेज बढ्नु भनेको एउटा जनताको एउटा विद्रोह हो।
काहीँ न काहीँबाट नेपालमा नो भोटको व्यवस्था यदि हुन्थ्यो भनेदेखि उनीहरूले नो भोट गर्थे, तर त्यो व्यवस्था नभएको कारणले गर्दाखेरि स्वतन्त्र उम्मेदवारी रोजेका हुन्।
हर्क साम्पाङ, काठमाडौँमा बालेन साह, यस्तो व्यक्तित्वले आउनुभएको छ, यस्तो व्यक्तित्व चाहिन्छ पनि।
सबैमा आश जागेको छ, तर उहाँहरूको काम चाहिँ हेर्न बाँकी छ हामीले। यसरी स्वतन्त्रबाट अरू धेरै युवा साथीहरू र भिजन भएको साथीहरू आइदियो भने नेपालले पनि केही मुहार फेर्छ कि भन्ने एउटा।
म किसन गौतम, हाल दक्षिण कोरियामा छु विगत 9 वर्षदेखि। अहिले चाहिँ म पत्रकार महासङ्घ दक्षिण कोरियाको वरिष्ठ उपाध्यक्ष छु।
तपाईँसँग मैले हालै सम्पन्न स्थानीय निकायको निर्वाचनको बारेमा प्रतिक्रिया लिन चाहेँ र अहिले राजनीतिक दलहरूभन्दा पनि स्वतन्त्र उम्मेदवारमा जनताको बढी चासो देखिएको छ र स्वतन्त्र उम्मेदवारहरू निर्वाचित हुनुभएको छ, यसमा तपाईँको धारणा प्रश्न पारिदिनुहोस् न।
यो खास गरी अहिले पछिल्लो समय राजनीति पृष्ठभूमिबाट आएका नेताहरूभन्दा स्वतन्त्र प्रति जनताको क्रेज बढ्नु भनेको एउटा जनताको एउटा विद्रोह हो। जनताले कस्तो खालको विद्रोह गर्दैछ भन्दाखेरि हात हतियार उठाएर अथवा बन्द हडतालमा उत्रेर विद्रोह होइन, एउटा निर्वाचन प्रक्रियाबाटै विद्रोह गर्नुपर्छ भन्ने जनताले महसुस गरेको छ। र यो महसुस गर्नुको कारण के हो भन्दाखेरि वर्षौँदेखि राजनीति प्रभुत्व जमाएर आएका चाहिँ नेपाली नेताहरूले जनताको जनअपेक्षित काम गर्न नसकेको कारण जनताले चाहिँ राजनीति पृष्ठभूमिबाट आएका व्यक्तिभन्दा एउटा चाहिँ अन्य दोस्रो व्यक्तिहरू, बौद्धिक सर्कलको व्यक्तिहरूलाई रोज्नु भनेको एउटा राजनीति विद्रोहको रूपमा लिन्छु मैले।
त्यसो भए नेपाली जनताले अब चाहिँ राजनीति गरेर होइन, समाजसेवा गरेर र जससँग भिजन छ त्यस्तै जनतालाई मात्रै जिताउन चाहन्छन् भन्ने हजुरको धारणा हो?
वास्तवमा के हो भन्दा नेपालको हुन त राजनीति गर्नु भनेको एउटा बौद्धिक सर्कलको मान्छे राजनीतिमा आउँछ भन्ने चाहिँ धेरै जस्तो हामीले विदेशमा हेर्छौँ, अरू देशहरूमा हेर्छौँ, बौद्धिक सर्कलको मान्छे मात्रै राजनीतिमा लाग्छ। तर नेपालमा के छ, राजनीतिमा लाग्ने व्यक्ति भनेको जसले पहिलेदेखि राजनीति प्रभुत्व जमाएर अलिकति ठुलो पद ओगटेका छन्, उनीहरूको खुट्टा ढोगेर होस् अथवा उनीहरूको चाहिँ एउटा चाहिँ पिछालग्गु भएर एउटा ब्लाइन्ड सपोर्टर भनौँ न, ब्लाइन्ड सपोर्टर गर्दै गएको कारणले उनीहरूले चाहिँ त्यस्तो खालको चाहिँ एउटा ठाउँ पाउँछन् कि भनौँ न।
त्यसो भए हजुरसँग मैले अन्तिममा एउटा विचार लिन चाहेँ।
भन्नु
सङ्घ र प्रदेशको निर्वाचन आउँदैछ केही समयपछि र यस्तोमा कस्तो नेतालाई निर्वाचित गराउन् नेपाली जनताले भन्ने हजुरको आकाङ्क्षा छ?
होइन, कस्तो नेता भन्दा पनि राजनीतिक पार्टीको नेता जोसुकै होस्, तर के हुनु पर्यो भने विकास प्रेमी, एउटा विकास जनतालाई त विकास चाहिएको छ, तर विकास प्रेमी को हो भनेर चाहिँ जनताले चिन्न छुट्याउन अहिले पनि सकेनन्। हिजो पनि भोट दिए, धेरै भोट गरे जनताले, तर जनअपेक्षित रूपमा काम चाहिँ हुन सकेन। र अबको निर्वाचनमा जनताले एउटा कुरो के हो भन्दा यही किसिमको विद्रोह गर्नुपर्छ, विद्रोह गर्नुपर्छ। राजनीति दल वर्षौँदेखि हामीले राजनीति गर्छौँ हामी जस्तो भनेर चाहिँ भन्ने व्यक्तिहरूलाई चाहिँ पिछा लाएर अर्को समाजका समाजसेवी बौद्धिक सर्कलको व्यक्तिहरूलाई चाहिँ समाजमा ल्याउनुपर्छ भन्ने मेरो चाहिँ इच्छा छ।
हवस्, विचारको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार, मेरो नाम धर्मराज तिवारी, घर दैलेख जिल्ला भैरवी गाउँपालिका वार्ड नम्बर 7।
धन्यवाद हजुरलाई।
र अब म आज खास विषयमा के भने नेपालमा गएर चुनावी सन्दर्भमा घुमेर र चुनावबाट आएको भर्खरै एक हप्ता मात्रै भएको छ र यसै विषयमा नेपालको चुनावी नतिजाको बारेमा परदेशमा रहेर परदेशका साथीहरूलाई अवगत गराउने क्रममा किन नेपालमा अरू मैले पार्टीहरूभन्दा पनि किन नेपालमा अहिले नयाँ जेनेरेसन उदाउँदो घाम भने जस्तै स्वतन्त्र उम्मेदवारहरूको विजय भएको छ भन्ने त्यस विषयमा नै मैले आफ्नो विषय राख्न चाहन्छु र राख्छु पनि। किन स्वतन्त्र उम्मेदवारले विजय हासिल गरे भने राजनीति दलहरूप्रति जनताहरू वितृष्णा जाग्यो। किन वितृष्णा जाग्यो भने यिनीहरूले अधुरा सपनाहरू बाँड्ने र ती अधुरा सपनाहरू बाँडेको कारणले गर्दाखेरि कहिल्यै पुरा गर्न नसक्ने, नभएका सपनाहरूलाई पुरा गर्छौँ भन्ने अनि नभएका कुराहरूलाई मात्र हामीले प्रयोगमा ल्याउँछौँ भन्ने, जे गर्न सक्दैनन् तिनी कुराहरू बढी गर्ने र नेपाली जनताहरूलाई आश्वासन मात्रै फैलाएर अब यिनीहरूबाट विकास पनि सम्भव छैन, सुरक्षा पनि सम्भव छैन, नेपालको अस्तित्व पनि सम्भव छैन, नेपाल एउटा स्वतन्त्र अविभाज्य राज्य हो, यस नेपाली भनेर पहिचान पनि गर्न सक्दैन भनेर नेपाली जनताले एउटा काठमाडौँ देशको नेपालको राष्ट्र, नेपाल राष्ट्रको राजधानी केन्द्रबिन्दुमा रहेको महानगरपालिका, काठमाडौँ महानगरपालिकामा बालेन शाहलाई विजय गरे, त्यसै गरी धरानमा हर्क साम्पाङ र त्यसै गरी धनगढीमा गोपाल हमाललाई विजय गराएका छन्। किनकि यिनी उपमहानगरपालिका र महानगरपालिकामा र गाउँपालिका र वार्डहरूमा पनि स्वतन्त्र उम्मेदवारहरू विजय हुनुभएको छ। ती स्वतन्त्र उम्मेदवारहरू विजय हुने क्रममा किन कसरी भन्ने कुरामा नेपाली जनताले अब परिवर्तन चाहेका छन्। परिवर्तन राज्यमा भएका राजनीतिक दलहरूबाट होइन कि स्वतन्त्र व्यक्तिले पनि परिवर्तन गर्न सक्छन्, भिजन भएको व्यक्तिले परिवर्तन गर्न सक्छन्, जसले समाजसेवामा काम गरेको छ, जसले समाजसेवामा अग्रणी भूमिका गर्छ र राष्ट्रको नाममा काम गर्छ, राष्ट्रियताको नाममा काम गर्छ, त्यस्ता व्यक्तिहरूलाई काम गर्छन्। अब भ्रष्टाचारी तुच्छ व्यवहार, भ्रष्टाचारी दलालहरू, घुसखोरीहरू यिनीहरूको काम छैन भनेर नेपाली जनताले सन्देश दिएका छन्। यो एउटा फुल मात्र फुल्न खोजेको होइन कि कोपिला हो। अब आगामी निर्वाचनहरूमा, नेपालका यस्ता निर्वाचनहरूमा, सङ्घीय निर्वाचनमा पनि त्यस्तै हुनेछ र राम्रो व्यक्तिहरू आउनुहुनेछ। राम्रो व्यक्तिहरूले नेपाल र नेपालीको स्वाभिमान सधैँ उच्च राख्ने मान्छेले मात्रै, नेताहरूलाई मात्रै नेपाली जनताले चुन्नेछन्। यही नै मेरो सन्देश हो र प्रवासमा भएर म हाल दक्षिण कोरियाबाट बोल्दैछु।
नमस्कार हजुर, म रामप्रसाद उप्रेती। मेरो नेपालमा घर चाहिँ सुदूरपूर्वको तेह्रथुम जिल्ला आठराई गाउँपालिका वडा नम्बर 6 पर्छ। म दक्षिण कोरियामा आएको चाहिँ लगभग 6 वर्षको पेलीफेलीमा आइसकेको छु।
म हालै सम्पन्न स्थानीय निकायको निर्वाचनको एक हप्ता भएको छ, सकेर म आएको छु र मैले नेपालमा पनि एउटा प्रफुल्लता देखेँ र प्रवासमा रहेका साथीहरूबाट पनि धारणा लिने क्रममा छु र त्यसै क्रममा हजुरलाई मैले प्रश्न सोध्न चाहन्छु। राजनीतिक दलहरूभन्दा नेपालमा स्वतन्त्र उम्मेदवारहरू विजय भएका छन्। महानगरपालिका, उपमहानगरपालिका र गाउँपालिकाहरूमा निर्वाचित भएका छन्। त्यसप्रति हजुरको धारणा के छ, प्रश्न पारिदिनुहोस् न।
अब प्रवासमा रहेर अब यसलाई खासै एउटै मात्रै कोणबाट हेरियो भनेदेखि त त्यो निर्वाचनसँग पनि र त्यस पछाडि चाहिँ अन्य प्रतिस्पर्धी दलहरू प्लस स्वतन्त्र उम्मेदवारहरूप्रति पनि अलिकति काहीँ न काहीँबाट अन्याय पुग्छ कि जस्तो मलाई लाग्दछ। तर मलाई लागेको कुराकानी के हो भनेदेखि विविध कोणहरूबाट कुराकानी आइराख्दै गर्दाखेरि अहिलेका चाहिँ विद्यमान राजनीतिक दलहरूसँग चाहिँ जनताहरू सन्तुष्ट छैनन्, त्यही कारणले गर्दाखेरि उनीहरू स्वतन्त्रलाई रोज्न चाहन्छन् भनेर भन्ने कोणबाट नि कुराकानी आइराखेको छ। अब निर्वाचनमा चाहिँ विजयी बन्ने कुराहरूमा धेरै कुराहरूले चाहिँ निर्केल गर्दछ जस्तो मलाई लाग्दछ। विद्यमान स्थापित राजनीतिक दलहरूले चाहिँ काहीँ न काहीँबाट चाहिँ आफ्नो राजनीतिक दल, आफ्नो राजनीतिक सङ्गठनलाई चाहिँ चलाउने क्रममा चाहिँ उनीहरूले कतै काहीँ विधि विधानहरू मिचे कि उनीहरूले देशलाई चाहिँ जे जति दिनु पर्थ्यो जनताहरूको कार्यकर्ताहरूको चाहिँ आकाङ्क्षा अनुसार काम पनि गर्न सकेनन्। अर्थात् निर्वाचनको समयमा चाहिँ उनीहरूले उम्मेदवार उठाउँदै गर्दाखेरि चाहिँ यदि जनताहरूले चुनेको उम्मेदवार, जनताहरूले चाहेको, कार्यकर्ताहरूले चाहेको उम्मेदवार भन्दा चाहिँ नेताको कतै खल्तीबाट पनि ल्याए कि त्यो कुराले पनि असर पारेको हो जस्तो मलाई लाग्दछ। र त्यसैको चाहिँ त्यही अन्तर्गत चाहिँ जनताहरूले अब धेरै कोणबाट हेर्दै गर्दाखेरि काहीँ न काहीँबाट नेपालमा नो भोटको व्यवस्था यदि हुन्थ्यो भनेदेखि उनीहरूले नो भोट गर्थे, तर त्यो व्यवस्था नभएको कारणले गर्दाखेरि स्वतन्त्र उम्मेदवारी रोजेका हुन् कि भनेर भन्ने मेरो ठहर छ।
त्यसो भए स्वतन्त्र उम्मेदवारबाट के नेपालको देश, नेपाल विकास हुन सम्भव छ त? हजुरको अन्तिममा जिज्ञासा दिनुहोस् छोटो र मिठोमा।
स्वतन्त्र उम्मेदवारबाट अब यो स्थानीय निकायको निर्वाचनलाई हेरियो भनेदेखि स्थानीय त एकदमै फक्रिएर जान्छ, मौलिएर जान्छ। राम्रो गरे भनेदेखि चाहिँ उनीहरूले त्यहीँबाट, त्यही पृष्ठभूमिबाट चाहिँ राजनीतिक दल पनि राम्रोसँग सुधार्न सक्छन्। यो एउटा चाहिँ पूर्व सतर्कताको चाहिँ महत्त्वपूर्ण चरण हो पनि भनेर भन्ने मलाई लाग्दछ।
हस्, विचारको लागि धन्यवाद।
हस् हस्, धेरै धन्यवाद। हस् ल।
नमस्कार, मेरो नाम बालकृष्ण पन्त हो, घर नेपाल पूर्व झापा हो।
कोरिया आउनुभएको कति भयो?
कोरिया आएको चाहिँ लगभग लगभग 9 वर्ष भइसक्यो।
9 वर्ष।
हजुर।
9 वर्षको कार्यकाल भइसकेपछि म चाहिँ भर्खरै नेपालमा गएर स्थानीय निकायको निर्वाचन पश्चात कोरिया प्रवेश गरेको, 3 वर्ष सकाएर कोरिया प्रवेश गरेको एक हप्ता जति भएको छ र मैले हजुरसँग के प्रतिक्रिया लिनेछु भने नेपालमा राजनीतिक दलको अलावा राजनीतिक दलको विकल्पमा स्वतन्त्र उम्मेदवारहरू विजय भइरहेका छन्। विभिन्न महानगरपालिका, उपमहानगरपालिका, वार्डहरू र वार्ड अध्यक्ष र सदस्यहरू निर्वाचन भइरहेका छन् र त्यसमा तपाईँको धारणा के छ? प्रवासबाट एउटा तपाईँको धारणा दिनुहोस् न।
अब प्रवासबाट धारणा दिने कुरामा चाहिँ कस्तो हुन्छ भने हामी परदेशमा छौँ, जस हामीलाई पार्टीको आस्था विश्वास सबैमा छ। अब म आफै पनि जनप्रशासन समितिको हिसाबले म आफू काङ्ग्रेसको मान्छे हो, यस यथार्थ भन्नुपर्दाखेरि। त्यही पनि अब यसमा अहिले जुन जित्नु भएको छ धरानमा हर्क साम्पाङ, काठमाडौँमा बालेन साह यस्तो व्यक्तित्वले आउनुभएको छ, यस्तो व्यक्तित्व चाहिन्छ पनि नेपालमा, किनभने यस्तो व्यक्तित्वले गर्दाखेरि नै अब फड्को मार्छ कि भन्ने हामीलाई आशा गरेका छौँ। धेरै कुराहरूलाई अब अगाडि बढाउने क्रममा जारी छ, धेरै कुराहरूलाई अगाडि बढ्ने क्रममा छ। जस्तो बालेनजीले गर्नुपर्ने कामहरू चाहिँ अगाडि धेरै नै छ, तर बालेनजीलाई चाहिँ हामीले जस्तो चिन्दाखेरि चाहिँ मिडियाबाट चिन्यौँ र हर्क साम्पाङलाई चाहिँ हामीले तलैदेखिको स्टेपबाट चिनेका छौँ। किन हर्क साम्पाङ भनेको चाहिँ तलबाट धेरै दुःख गर्दै गर्दै आउनुभएको थियो र बालेनजीले चाहिँ उहाँबाट चाहिँ एकदम मिडियाले नै, हजुरहरूकै जस्तो मिडियाले नै उहाँलाई चाहिँ फोकस गरेर चाहिँ उहाँले जित्नुभएको सफल देखियो। र अब काम गर्ने कर्तव्यमा चाहिँ अब स्वतन्त्र उम्मेदवारले कति काम गर्नुहुन्छ भन्ने कुरो चाहिँ अबका दिनमा धेरै पनि पर्खिनु पर्दैन, एक वर्षमै थाहा हुन्छ। यस कुरालाई चाहिँ हेर्नुपर्ने मध्यनजर धेरै पनि टाइम लाग्दैन, एक वर्षमा कति आउँछ परिणत त्यसलाई हिसाब मूल्याङ्कन गर्छ विदेशमा बस्नु भने सम्पूर्ण। जस्तो यो कोरियाको अहिले त कोरियाको हकमा हिसाबले भन्नुपर्दाखेरि, अब कोरियाको हिसाबले मैले भन्नुपर्दाखेरि चाहिँ एक वर्ष लाग्छ। अन्य देशहरूमा पनि अरू अरू देशहरूमा हुनुहुन्छ, त्यो अरू अरू देशहरूले पनि उहाँ मूल्याङ्कन गर्नुहुन्छ।
तपाईँ 9 वर्षको अन्तरालमा कोरियामा पनि विभिन्न निकायका निर्वाचन भयो होला नि, त्यस्ता निकायका निर्वाचनहरूमा नेपालको जस्तै खर्च भएको, नेपालको जस्तै चुनावी माहौलहरू स्थिति सिर्जना भएको देख्नुभयो कि नेपालमा र यहाँको नेपालमा र कोरियाको चुनावीमा केही फरक पाउनुभयो, त्यो पनि प्रश्न पारिदिनुहोस् न।
त्यसो त धेरै फरक छ। जस्तो कोरियामा निर्वाचन गर्दा कुनै पनि समस्या हुँदैन, गाडी घोडामा हिँड्ने ओर्नेमा, उहाँहरू हिँड्ने ओर्नेमा, भाषण शासनमा पनि कुनैलाई रोकछेक छैन। जस्तो अहिलेको परिस्थितिमा चाहिँ हामीहरूलाई के भन्छौँ भने, जस्तो नेपालमा चाहिँ के छ भने आमसभा गर्नलाई पनि ठुलो जमात गरेर पुरै भाषण गरेर गर्ने कुरो छ र यहाँ कोरियामा चाहिँ त्यस्तो कुनै जमात समात गर्ने कुरो छैन। र नेपालमा फेरि प्लस के छ भने मासु खुवाएर रक्सी खुवाएर चाहिँ गर्ने भोट माग्ने कुरोको छ, तर त्यो छैन नि। यहाँ चाहिँ कोरियामा चाहिँ के छ भने एउटा चाहिँ एउटा मिडियामा, टिभीमा अथवा कुनै पनि च्यानलमा एउटा दिइसकेपछि भनेको त्यसैबाट पनि उहाँहरूले भोट दिने कुरो क्रम चाहिँ जारी हुन्छ र उहाँहरूले नै नगरपालिकामा पनि भोट अथवा स्थानीय चुनावमा अथवा जेसुकै होस् यहाँको हरेक चुनावहरूमा उहाँले दिनुहुन्छ।
त्यसो भए अब त्यसो भए त्यो फरक पाउनुभयो। र अन्तिममा हजुरलाई के सोध्न चाहन्छु भने स्थानीय निकायको निर्वाचनमा स्वतन्त्र उम्मेदवार विजय भए जसरी नै अब सङ्घ र प्रदेशमा पनि त्यस्ता व्यक्तिहरू आउनुपर्छ जो जनताका लागि काम गर्छन्, जो भ्रष्टाचार उन्मुख हुन्छन्, त्यस्ता व्यक्तिहरू नै निर्वाचित हुनुपर्छ, पार्टीभन्दा पनि व्यक्तित्व हेरेर निर्वाचनबाट निर्वाचित गराउनुपर्छ भन्ने हजुरको धारणा हो त?
100मा 100। मैले अब जस्तो भने अघि मैले सुरुमै भने नि, म आफै जनसङ्घ समिति, म काङ्ग्रेसको मान्छे हो, म त काङ्ग्रेसको मान्छे भएर पनि अब व्यक्ति कस्तो छ, त्यो काम गर्न सक्छ सक्दैन, त्यो काम गर्न सक्ने मान्छे यो योग्य छ कि छैन, त्यस्तो व्यक्तिलाई चाहिँ हामीले एउटा एकदम क्यालकुलेसन गरेर दिने र उहाँको त्यहाँको व्यक्तिहरूले, त्यहाँको जनसङ्ख्याले जस्तै अब एक त धेरै पनि नेपालीहरू लगभग लगभग 50-60 हजार त नेपाली काङ्ग्रेसमा मतलब कोरियामा हुनुहुन्छ। उहाँहरूले यहाँबाट पनि बुझेर जानुभएको छ क्या, यहाँ धेरै कुराहरू छ, उहाँहरूले चाहिँ मत दिनुहुन्छ पक्कै पनि यो मान्छेले चाहिँ गर्न सक्छ। अहिले मान्छे म्याक्सिमम् चाहिँ मलाई चाहिँ पार्टीभन्दा व्यक्ति नै हेरेर काम गर्नुहुन्छ।
हस् हस्, विचारको लागि धन्यवाद हजुरलाई, धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते, म चाहिँ कमान सिंह राई, मेरो घर चाहिँ नेपाल उदयपुर, जिल्ला उदयपुर। हाल कोरिया आएको चाहिँ लगभग 9 वर्ष भयो। अहिले म कोरियामा चाहिँ ह्वासाङ खुमुन्छन नजिक छु म चाहिँ।
मैले हालै सम्पन्न स्थानीय निकायको निर्वाचनमा म नेपाल पुगेको थिएँ र त्यहाँ विभिन्न पार्टी राजनीतिक दलका उम्मेदवारहरूभन्दा स्वतन्त्र उम्मेदवारहरू विजय भएको सुन्दा तपाईँहरू समाचारहरू पनि हेरिरहनु भयो र समाचारहरूबाट पनि प्राप्त गर्नुभयो र त्यसप्रति मैले प्रवासबाट अर्थात् दक्षिण कोरियामा रहेका साथीहरूबाट धारणा लिन चाहेँ, दक्षिण कोरियाबाट भएका विभिन्न राजनीतिक दलमा आबद्ध साथीहरूबाट धारणा लिन चाहेँ र यस विषयमा के छ हजुरको धारणा प्रश्न पारिदिनुहोस् न।
यस विषयमा चाहिँ मैले के भन्न चाहन्छु भने प्रवासमा रहेर पनि म अहिलेसम्म कुनै पनि पार्टीमा आबद्ध त छैन, तर पनि अहिले 2079 को हाम्रो स्थानीय चुनावमा चाहिँ हाम्रो स्वतन्त्रबाट आउने साथीहरूकोले यसरी जितिरहँदा चाहिँ एकदमै खुसी पनि लागेको छ। जति पनि पहिलेका राजनीतिक दलहरूभन्दा अहिले यसरी चाहिँ अहिले स्वतन्त्र पार्टीहरू आइरहँदाखेरि धरानका हाम्रो हर्क साम्पाङ भयो होइन, उपमहानगरपालिकाको, र काठमाडौँ महानगरपालिकाको चाहिँ हाम्रो बालेन साह, उहाँहरू जस्तो युवाहरूले र एउटा भिजन भएको युवाहरूले जितिरहँदाखेरि चाहिँ देशले पनि छिट्टै मुहार फेर्छ कि भन्ने एउटा सबैमा आश जागेको छ। तर उहाँहरूको काम चाहिँ हेर्न बाँकी छ तपाईँ हामीले। र भनौँ न तपाईँ हामी चाहिँ यसरी हामी कोरियामा 8-10 वर्ष यसरी बसिरहँदाखेरिको कोरियाको भनौँ न विकासहरू हेरिरहँदाखेरि नेपालको पहिलेको पुरानो राजनीतिक दलहरूलाई हेर्दाखेरिको र त्यहाँको काम विकास नभएको हेर्दाखेरि र अहिलेको यसरी स्वतन्त्रबाट आउने युवाहरूले चाहिँ केही गर्छ कि भोलिको समयमा नेपाललाई पनि हामीले यहाँ जति पनि कोरियामा देखेका छौँ यही खालको केही खालको चाहिँ उहाँहरूले चाहिँ राम्रो खालको विकास गर्छ कि भन्ने एउटा विश्वास त सबैलाई चाहिँ विश्वास जितेरै उहाँहरूले चाहिँ स्थानीय चुनावमा जित्नु भएको छ र यसमा चाहिँ मबाट चाहिँ एकदमै खुसी छ र लगभग यसरी स्वतन्त्रबाट अरू धेरै युवा साथीहरू र भिजन भएको साथीहरू आइदियो भने नेपालले पनि केही मुहार फेर्छ कि भन्ने एउटा सोच लिएको छ।
त्यसो भए अब आउने सङ्घ र प्रदेशको निर्वाचनमा पनि स्वतन्त्र उम्मेदवार उठुन् र जितुन् भन्ने हजुरको धारणा छ?
एकदमै यो विषयमा यस्तै खालको भिजन भएको युवाहरू चाहिँ आएर चुनाव जितेर चाहिँ देशको विकास गरोस् भन्ने एउटा सबैको चाहना त हो होइन। तर यसरी स्वतन्त्रबाट आउँदाखेरि अलिकति भनौँ न खर्च पनि कम हो कि। पहिलेका अब हाम्रो जुन चुनाव लडेर हाम्रो पार्टीबाट चाहिँ टिकट लिएर चाहिँ तपाईँहरू उहाँहरू चाहिँ चुनावमा आइरहँदाखेरि खर्चै धेरै छ। यहाँ कोरियामा हामी लगभग 8-10 वर्षको बसाइमा चाहिँ यहाँको चुनाव एक दुईवटा हेरिसकियो। यहाँ चाहिँ तपाईँको कार्यकर्ता हजुर
त्यसमा म हजुरलाई जोड्न चाहेँ, त्यसमा नेपालमा र कोरियाको चुनावमा के फरक पाउनुभयो हजुरले? छोटो मिठो भनिदिनुहोस् न एउटा टिप्समा।
यसमा चाहिँ के पाएँ भने कोरियामा चाहिँ भोट माग्ने उसमा चाहिँ कार्यकर्ताभन्दा बाहेक मान्छे देखिँदैन। नेपालमा चाहिँ अब चुनाव स्थानीय चुनावमा हेर्नुहोस्, अब एउटा वडा अध्यक्ष जित्नु पऱ्यो भने सयौँ हजारौँको सङ्ख्यामा मान्छे हिँडिरहेको हुन्छ।
अर्को कुरा पनि म भने, तपाईँले यहाँ कोरियाका आमसभाहरू भेलाहरूमा कति जति मान्छे देख्नुभयो? उम्मेदवारको कार्यक्रममा उम्मेदवारले आफ्नो धारणा प्रस्तुत गर्दा कति जति मान्छे भेला भएको देख्नुभयो?
यहाँ त लगभग यहाँको मानिलिनु स्थानीय चुनाव हिजो अस्ति मात्र भर्खर सकिएको छ, यहाँ त लगभग 5-7 जना मात्र भइदियो भए अब चुनाव माग्ने कार्यकर्ताभन्दा मान्छे नै देखिएन, मान्छे नै उठेन, खर्च पनि कम त्यो भएको कारणले गर्दा।
ए त्यहाँभन्दा मान्छेले किन नभए, मान्छे नै नभए। हस्, हजुरलाई विचारको लागि धन्यवाद।
हस् त, नमस्कार।